दार्जिलिङ मोटर स्ट्यान्डलाई मर्मती गर्ने काममा स्टे अर्डर लागू भएको जानकारी प्राप्त भएको छ। दार्जिलिङ नगरपालिका र जीटीएलाई थाहा नभएको कारण नै यो काममा विलम्ब हुन गइरहेको हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले बताएको छ।
दार्जिलिङमा पनि अहिले हालमा अस्ति हामीले स्ट्यान्डको विषय लिएर हामीले नै हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीले ममता ब्यानर्जी चिफ मिनिस्टर यहाँ आउनु भएको बेला पनि हामीले थ्रु ट्रान्सपोर्ट मिनिस्टरको थ्रुबाट हामीले मेमोरेन्डम चढाएको थियौँ र त्यति बेला एउटा वार फुटिङमा उहाँले डिसिसन लिएर चाहिँ यो एउटा प्रायोरिटी बेसिसमा चाहिँ सुपर मार्केटको अगाडिदेखि महेश्वरी पम्पसम्मको चाहिँ त्यो बनिनुपर्छ भन्ने उ गर्दाखेरि कलकत्ता हामी धेरैचोटि धाउँदा धाउँदा बल्ल बल्ल यो पास भइकन आएको छ। र यसमा अब यो जो स्ट्यान्ड बनाउने काम भयो र अहिले जो टिकट काउन्टर छ सेन्ट्रलाइज गर्नुको लागि एउटा कन्सेप्ट उहाँले सोचेको रहेछ, त्यो हामीलाई थाहा छैन, इभन म्युनिसिपालिटीलाई पनि थाहा छैन। जब यो काम सुरु भयो त म्युनिसिपालिटीलाई पनि थाहा थिएन। तीन पार्टमा काम सुरु हुँदैछ। फर्स्ट पार्ट सुपर मार्केटको अगाडिको जो प्रेमिसेस छ त्यो पार्किङको, त्यसलाई त्यो ढलाइ गर्ने र त्यहाँ एउटा टिकट काउन्टर बनाउने 8 मिटर बाई 4.5 मिटरको। सेकेन्ड फेजमा छ यो सिंहमारी सिन्डिकेटदेखि लिएर महेश्वरी पेट्रोल पम्पसम्म बनाउने र त्यहाँ पनि पुरा त्यो जम्मै जो छेडछेड भएको छ त्यो जम्मै नयाँ ढलाइ गरेर परसम्म लाने र ब्याकको फुटपाथ पनि लेभल गरेर त्यो गाडीलाई अझ पछिसम्म बनाउने, त्यो एउटा सेकेन्ड फेजमा छ। र थर्ड फेजमा चाहिँ यही बिल्डिङको माथिल्लो तलामा जो गाडी राख्ने छ त्यसमा पनि हामीले मेमोरेन्डम दिएको थियौँ कि यहाँनिर अब कमान बस्ती टाढो टाढो मान्छेहरू आएको हुन्छ, ओल्ड एजको मान्छेहरू आएको हुन्छ, पानी पर्दा बस्ने बिसाउने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि चाहिँ एउटा क्लोक रुम यहाँ माथि एउटा बनिनुपर्छ र सिनियर सिटिजनहरूलाई आएर राख्नुको बस्नुको लागि एउटा सेड बनाएर त्यो टाइल्सहरू लाएर राम्रो त्यो बस्ने व्यवस्था मिलाइदिनुपर्छ र क्लोक रुम चाहिँ एउटा बनाएर त्यो चाहिँ म्युनिसिपालिटीले नै कन्ट्रोल गरेर उनीहरूको स्टाफ राखेर चाहिँ गाउँ बस्तीबाट अब झोलाहरू बोकेर आएको हुन्छ, बिमारी हेर्नु आएको हुन्छ, सौदा गर्ने आएको हुन्छ, उनीहरूको सामान राख्नुको लागि एउटा सुविधा होस् भन्ने राखेको छौँ। तर अहिले यो काम जब सुरु भयो, अस्ति सुरु हुँदाहुँदै म्युनिसिपालिटीको नजरमा आयो। म्युनिसिपालिटी नजरमा आउँदा उनीहरूले छक्कै पर्यो र यो चाहिँ काम म्युनिसिपालिटीको कसको खोजी गर्दाखेरि भरे कलकत्ताको ट्रान्सपोर्ट डिपार्टमेन्टको डाइरेक्ट यहाँ काम गर्नु आएर डिएमलाई उनीहरूले जनाएर काम गरेको रहेछ। र त्यसले गर्दाखेरि म्युनिसिपालिटीले चाहिँ दुईवटा जो यो कन्स्ट्रक्सनको काम हुनेवाला छ यो उसमा, त्यसमा चाहिँ अहिले उहाँहरूले स्टे लगाएको छ, रोक लगाएको छ। र उहाँहरूले कलकत्ताबाट जो यो वर्क स्कोप भन्छ त्यो जो उनीहरूको टेन्डरमा जुन जुन जे जे काम हुन्छ त्यसको डिटेल सबै दिएर म्युनिसिपालिटीलाई बुझाएपछि त्यहाँदेखि म्युनिसिपालिटीको स्वीकृति पाएपछि चाहिँ यो कामहरू हुन्छ। र यो विषय लिएर जति पनि यो हुँदैछ कलकत्ताको ट्रान्सपोर्ट डिपार्टमेन्टले डाइरेक्ट डिएमसँग सम्पर्क राखेर यो गरिएको काम हो। यहाँको जीटीएलाई पनि थाहा छैन, यहाँको म्युनिसिपालिटीलाई पनि थाहा छैन। तर अब यो जग्गा म्युनिसिपालिटीको भएकोले उनीहरूले डाइरेक्ट यहाँबाट नगरेर चाहिँ कमसेकम यो लोकल सिभिक बडीलाई उनीहरूले जनाइवरिकन काम गरेको भएदेखि चाहिँ यो काम अझै छिटो हुने थियो।